ल यो कुनादेखि सुरु गर्नु पर्यो। यो चाहिँ एडेनियम छ, त्यहाँनिर के अरे खोर्सानी छ। म इटरीमा छु अहिले। अनि इटरीमा कान्छी देउरानी कान्छा देवरको घरमा छतमा भएको फुलहरू म देखाउँछु यहाँ चाहिँ। अनि कति फुलहरू चाहिँ मैले पनि रोपिरहेको छु। अनि यस्तो मजाले भएको छ, म देखाउनु गएको छु। यो गाउँदेखि ल्याएर आफै रोप्नु भएको हो। यो अनार, स्ट्रबेरी, खोर्सानी, खरबुजा, चाइनिज साग, योहरू सबै। यो पिङ्क कलरको, यो सक्यो यसको। यिनीहरू यो चाहिँ पिङ्क कलरको छ, यो अर्कै कलरको हो। अनि योहरू चाहिँ धरानदेखि ल्याएको हामीले, हर्क साम्पाङज्यूको श्रम सांस्कृतिक पार्कबाट कसैलाई नमागिकन ल्याएको। यो रोज फुल्दैछ। यिनीहरू अझै लिए। यो यस्तो कोपिला धेरै लागेको छ, तर यो किराले यति साह्रो सखाप पारेको छ कि हेर्दा नि हेर्नु भएन रहेछ। हिजो दबाई चाहिँ हानिदिएको छु, के हुन्छ कस्तो हुन्छ यो। ए अम्मम्म, सानो सानो होइन नि हौ, मोटा र यो किरा त फुल खाएर लुखा। यो चाहिँ मैले गाउँदेखि फेरि ल्याएर रोपेको हो, गाडेको। अनि बाँचेपछि चाहिँ यहाँ कान्छाले चाहिँ यहाँ सार्नु भएको। यस्तो मजाले भएको छ, बोट चाहिँ यति राम्रो भएको छ। ठुलो हाँगा गाड्नुपर्छ यो गाड्दाखेरि चाहिँ। ठुलो हाँगा गाड्यो भने चाहिँ पोहोर गाडेको अनि हाँगा हो यो, पोहोर यतिखेरै गाडेको होला। अनि यसपालि यसरी फुल्यो। सानो हाँगा गाड्यो भने चाहिँ धेरै समय लाग्छ, त्यो बढ्नु पऱ्यो, हुर्किनु पऱ्यो। यो चाहिँ आफै, तर यहाँ पनि उस सेम किरा लागेको छ। अर्को मैले के देखाउँछु भने खै देखिएन। ल यो चाहिँ चम्पा चुवा फुल भन्छ। यस्तो मजाले कोपिला लागेको छ कि यस्तो हिजो ए अस्ति पोहोर यतिखेरै होला गाडेको। यो पनि मैले यहाँ ल्याएर गाउँबाट ल्याएर यस्तो दामी भएको छ। आमामामामामा त नि। अनि अझ फुल पनि यति सप्रेर यति सप्रेर आएको छ। आइया हौ माथि ठोक्यो। इस यस्तो मिठो। यो चाहिँ सेतो, अनि यहाँनिर के अरे पहेँलो बिचमा पास्टर बुवाको घर ला झऱ्यो नै। पास्टर बुवाको घरबाट ल्याएर चाहिँ मैले यहाँनिर गाडेको। यसरी फुल्यो, कति राम्रो। मेरो पर गाउँमा पनि छ, बाँचेको छ, तर यसरी फुलेको छैन, कोपिला पनि लागेको छैन। यहाँ चाहिँ कोपिला लागेर यसलाई के पुग्यो कुनि। अनि सागहरू छ फेदमा चाहिँ खोर्सानी मेरै चाहिँ फ्यालिदिन्छु म खोर्सानी चाहिँ। ल लालुपातेहरू यता छ। यो बगनबेली यहाँ तेर्सो लगाइ पठाउने रे यसो मजाले रेलिङमा। अनि यहाँ छ सबै लालुपातेहरू। अनि यहाँनिर छ कालान्चोही चाहिँ मैले केलाएर यहाँनिर राखेको, झरेकोहरू सबै पुरानोहरू झारेर। अनि यो चाहिँ मैले नै रोपेको हो, पोहोर नै रोपेको हो है। अनि यस्तो मजाले भित्रभित्र बच्चा मसिनो। अनि यो पात रातो रातो भएको चाहिँ किन हो भन्दाखेरि यहाँ भित्रभित्र चाहिँ किरा परेको रहेछ, हेर्नु भएन रहेछ। अनि यो किराले चाहिँ भित्रभित्र सेतो लाई, त्यसले चाहिँ भित्रभित्र खाएर यस्तो छ कि। अनि यहाँ फुलिसकेर यो नयाँ कोपिला फेरि पलाउँदैछ। अनि कति काटेर एउटा चाहिँ यहाँनिर मैले सारिदिएको छु। यस बगनबेलीहरू। अनि यो पनि गाउँदेखि ल्याएको हो मैले, गाउँदेखि ल्याएर अनि बाँचेको। अनि अहिले यसरी फुलिरहेको छ यस्तो मजाले। कोपिला पनि थुप्रो थुप्रो लागेको छ, त्यो चाहिँ हेल्दी छ, केही लागेको छैन यिनीहरू। अनि यो अहिले भर्खर केलाएर मैले राम्रो ह्यान्डसम बनाएको। यो पनि गाउँदेखि ल्याएर गाडेको। मैले रोपेको फुलहरू यहाँ छ अलिअलि सबै यिनीहरू। यो चाहिँ अङ्गुर, बगनबेली, यिनीहरू सबै। त्यो अघि भयो सेतो र अनि भित्र सेतो र पहेँलो भएको। यो चाहिँ फेरि रातो र अनि रातो अनि हल्का कस्तो खालको पिङ्क पिङ्क मिक्स भएको। यो चाहिँ धरानबाट ल्याएको, फेरि धरानको बाटोबाट भाँचेर स्कुटीमा हिँड्दाखेरि स्कुटी रोकिवरी कसैलाई नमागिकन ल्याएकोलाई के भन्छ। यो रुख कस्तो राम्रो छ, त्यो पनि मैले गाडेको त्यसलाई पनि। अनि यो काँक्राहरू छ, के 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 छ। म छिटो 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 छिटो। यहाँ पनि किरै किरा लागेको थियो, अनि यसलाई चाहिँ मैले हिजो दबाई लगाइदिएको छु। यसलाई चाहिँ लागेको छैन। यो पनि गाउँदेखि ल्याएको, कस्तो खालको भन्दा कस्तो खालको क्रिम कलर किन कस्तो खालको। अनि यहाँ अम्बक यस्ता छन्, सक्यो। यहाँ अङ्गुर पनि छ, तर एक झुप्पा मात्रै छ यसपालि। पोहोर चाहिँ धेरै फलेको थियो, फुलेको। यहाँ वरिपरि सबैतिर यसपालि फुलेको फलेको रहेनछ। बास सक्यो। इस यो चाहिँ के पो भन्छ हौ, मिनी सनरोज भन्छ। ए होइन, के भन्छ यसलाई। यस्तो राम्रो भएको छ यो, हेर न, किन नउखालेको होला नि। म चाहिँ फेरि देख्ने बित्तिकै उखालिदिइहाल्छु। ला चुट्यो पो। अन्त यो माथि माथि गएको छ। एउटा कोपिला लागेको छ यहाँ चाहिँ, पुरा गाउँमा चाहिँ फुलिरहेछ। अब म खिच्नु बिर्सेछु। ल बास यति नै। ऊ पर छिमेकीको लालसा नगर्नु भन्छ बाइबलले। लालसा गरेको त होइन, तर यस्तो राम्रो फुलेको छ कि बगनबेली यहाँ त्यहाँ त्यहाँ सबैतिर सेम कलर। तामाङनी दिदी भन्छ त्यो चाहिँ। मकै पनि त्यही छ। ल बास यति नै सक्यो मेरो भिडियो। हो यो चाहिँ धरान साइड हो, धरान साइड। म माथिबाट देखाउँछु है, अब माथि टपबाट देखाउँछु है। कता छ हौ, यहाँ फुलेको रहेछ। इस मिनी सनरोज। यो यता धरान साइड, धरान साइड भयो। अनि यता हाम्रो उर्लाबारी साइड यता, अनि यता चाहिँ ऊ चोक, ऊ अच्छा गोर्खा डिपार्टमेन्ट खै कता छ, यहाँनिर छ। यता चाहिँ चोक हो, यस्तो छ। ल बास यति नै, घाम भयो।
जोरदार बारिश शुरू हो गई। अब सोचिए, अगर एलिय्याह छठी बार ही हार मान लेते।
खाने ला खान्न म अचार त।
और लगातार प्रयास
ए धुवाँ धुवाँ के
में कुछ जरूर हो रहा होता है।
के खानु
छ्या, अनि खानु न हौ, अनि अहिले यसमा खाँदा भइहाल्छ।
चीजों को बदल रहे हैं, भले ही आप अभी वह दिखाई न दे। विश्वास में बोले गए हर शब्द शैतान की पकड़ को कमजोर करता है।
पर्सु आउन
सत्य की हर घोषणा जीत की नींव रखती है।
मेरो भतिजी बिचरी आऊ आऊ।
शैतान जोर से कोशिश करता है कि आप चुप रहें। वह जानता है कि जब
ल है, आज मासु पोली खाने कार्यक्रम हुँदैछ।
उसे पता है कि अगर आप लगातार सत्य को घोषित करते रहेंगे, बंधन टूटेंगे, जंजीरें गिरेंगी और उसका आपकी जिंदगी पर जो भी भरोसा है।
ए यता उयो गरी हिँड्दाखेरि अघि डढेर डढेर कालै भएछ।
आपके शब्दों से कोई फर्क नहीं पड़ता कि आपकी प्रार्थनाएं व्यर्थ हैं, कि कुछ भी नहीं बदल रहा, लेकिन ये सब झूठ है। सच्चाई यह है कि आपके शब्दों को शक्तिशाली बनाते हैं। हर एक घोषणा विश्वास में बोला गया हर वचन, परमेश्वर के हर वादे पर किया गया विश्वास, ये सब कुछ महान चीज की तैयारी
नखाने अरे हौ अचार, अचार नखाने अरे, किन जबरजस्ती गरिरहेको अम्बिका?
कदम अब जब आप जानते भी हैं कि परमेश्वर का वचन क्यों पूरा जरूरी है, तो सवाल है, जब आप इसे लगातार बोलते हैं, तब आध्यात्मिक दुनिया में क्या होता है?
कोइला त भएछ त राम्रो होइन बाबु।
अँ कोइला त भयो त, दाउरा बाल्यौँ नि हामीले ठुटाहरू। त्यो कोइला चाहिँ एकैचोटि एक बोरा कोइला एकैचोटि हालेको हो कान्छी? हौ त्यस्तो त कहाँ हुन्छ अनि, त्यसरी त जतिले पनि पुग्दैन त।
बाई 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 आकाश, हामी गएको है। बाई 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 आकाश। बोलाउँदै छ, फ्याटिङ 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 गर्दै।
ल लगभग सकिनु आँट्यो।
बच्चा लैजाउँ ल, हामी स्कुल जाँदा पनि लान्छौँ।
तर के स्कुलै सकिसक्यो।
फोटो न, फोटो न भनेको दिदी भन ल, दिदी भन नि त, दिदी भन त।
ऊ त नि हालेर पनि उसलाई चाहिँ
भयो भयो ल।